Good morning.
Good morning.
कपाल कोर्नु भएको?
कपाल त कोरेको नि,
तपाईँको त त्यो काइँया भाँचेकै छ नि आमा।
थोथ्रो भइगयो नि। कान्छी छ्यामाको छोरासँग मिठाई बाजायो र
मैले
आइ त आशिष भन्नेले मलाई नि दिनु मिठाई भन्छ, दिँदिनँ भनिस् नि।
मैले
तल फिडिमसम्म फोन गर्नु गएको, यहाँ अन्त के फोन मसिनको उयो चलन थिएन, ठुलो के पो उयो फोन, हो त्यो फोन गर्नु तल फिडिमसम्म गएको, बाबुले फोन गर्नु आऊ भनेर बात गर्नु।
टेलिफोन। आमा बाबुसँग चाहिँ खासमा कसरी भेट्नुभएको तपाईँहरू खासमा? तपाईँ तल तल तलको अनि बुवा यहाँ माथिको।
खै कुन त कसरी कसरी म त माथि तुम्मा थियो, अनि तुम्मा यसो दिदी भेटघाट आउँदाखेरि, दिदी हेर्न आउँदाखेरि त्यत्तिकै भेट भएको। सोल्टिनी भन्दै बोल्थ्यो, म पनि सोल्टी भन्थेँ, त्यत्तिकै सोल्टी सोल्टिनी भन्यौँ। गासा गान्छा सरोजे जम्मै तेङ ए माया मेते मला तेङजुमसे कुन्देङ गुन्जुमदाङ जम्मै माया मेते मला।
वाह। Hello, good morning everyone. अनि आज म चाहिँ खतरा पारामा भर्खर भर्खर उठ्दैछु होइन, भर्खर भर्खर उठिरहेको छु म चाहिँ। अनि म चाहिँ आज चाहिँ शनिबारको दिन चाहिँ खतरा पारामा मेरो आमासँग म कुरा गर्नेछु। लगभग 10 मिनट जति म मेरो आमाको पहिलाको बारेमा, मेरो आमाको लभ कसरी पऱ्यो होइन, बिहे कसरी गर्नुभयो, अनि पहिला बिहे नगर्दा र बिहे गर्दा यता आउँदाको अनुभवहरू कस्तो भयो भनेर मेरो आमालाई सोध्छु। आमाले के भन्नुहुन्छ, के खालको रेस्पोन्स दिनुहुन्छ आमाले होइन। अनि पहिला के कसरी लभ पर्नुहुन्थ्यो, चिठी लेखेर लभ पर्नुहुन्थ्यो या त फोनमा लभ पर्नुहुन्थ्यो, के जमाना भ्याउनु भयो, म त्यो सबै कुराको आमासँग म मजाले कुरा गर्नेछु। भिडियो सबैले अन्तिमसम्म हेरेर साथ दिनु होला, एकदमै इन्ट्रेस्टिङ हुनेछ मेरो आमासँगको भिडियो। आज कस्तो खालको रेस्पोन्स दिनुहुन्छ मेरो आमाले, सुनौ है त ल। अब म चाहिँ मेरो रुमबाट बाहिर यसरी निस्किन्छु भनेपछि उठेको अहिले ढोकालाई यसरी लक गर्छु, ढोका यसरी लक गर्छु अनि म चाहिँ यता जानुपर्ने हुन्छ है त ल। म चाहिँ अहिले चाहिँ ठ्याक्कै रुमबाट बाहिर निस्किसकेँ। अब आमा कहाँ हुनुहुन्छ, किचनमा हुनुहुन्छ कि, म चाहिँ भर्खर किचन पनि गएको छैन अहिलेसम्म, किचनमा हुनुहुन्छ या त केही काम गर्दै हुनुहुन्छ त्यो म देखाउनेछु। हेरौँ है त गाइस ल। म चाहिँ जाँदैछु आमालाई हेर्नलाई। यता चाहिँ पुरानो किचन हो, नयाँ बनिने किचन यता छ हाम्रो होइन गाइस। अनि यो चाहिँ आमा यता हुनुहुन्छ कि यता चाहिँ हुनुहुन्न रहेछ।
कुन बोलेको?
ओ my God, मेरो आमा चाहिँ यहाँ कपाल कोर्दै हुनुहुन्छ। Good morning.
Good morning.
कपाल कोर्नु भएको?
कपाल त कोरेको नि,
तपाईँको त त्यो काइँया भाँचेकै छ नि आमा।
थोथ्रो भइगयो नि, ल्याइदिँदा न अर्को।
अनि म त भर्खर उठ्दैछु। आमा तपाईँले बिहे गर्नुभएको कति वर्ष भयो लगभग?
कुन त अब 55 सालमा गरेको है,
55 सालमा? 55 साल भनेपछि 55 कुन महिनामा गर्नुभएको थाहा छ?
माघ 6 गते, माघमा हो, माघ महिना।
माघमा। ए 55 भनेपछि त कति वर्ष भन्दाखेरि 5 60, अहिले 80 81 26 वर्ष चाहिँ भएछ। तपाईँ 26 वर्ष यो घरमा बसिसक्नु भयो नि? 26 वर्ष यो घरमा बसिसक्नु होइन?
26 वर्ष यहाँ घरमा 26 वर्षै त बस्नु पर्यो नि, कहाँ जानु अब, कि जानु?
अँ। नजानु नि हौ, कहाँ जानु हामीलाई छोडेर अनि फेरि। तपाईँको पहिला घर कता आमा? कता कहाँ कहाँ पऱ्यो? तल पिलिन्देन
पिलिन्देन त्यहाँदेखि तल थोपन भएर बसेको नि, त्यता पनि जग्गा थियो नि, अन्त
थोप्पन थोप्पन।
जग्गा थियो त्यता,
अनि अरू
अरू त के र त्यति नै।
कति बहिनी पो आमा तपाईँहरू त?
हामी त 7 बहिनी, जेठी पनि खस्यो, कान्छी पनि खस्यो, अन्तरी पनि खस्यो, अब 3 बहिनी छौँ, मैली काइली साइली कान्छी जन्तारी, 4 बहिनी
7 बहिनी, 4 बहिनी।
2 3 बहिनी खस्यो,
ए अनि मामा त एकैजना मात्रै हुनुहुन्छ नि?
मामा एकै भए।
बाजे बोजूहरू त कति आमा कति हुँदा खस्नुभएको? म त खासै बाजे मौलिक बाजे बोजू भेटिनँ पनि।
खै कुन
बोजू चाहिँ भेटेँ, बाजे त याद पनि छैन पाउ।
सम्झनै छैन, सानो थियो।
बाजे खस्दा
2-3 वर्षको थियो, 2 वर्षको
म जन्मेको थिएँ।
जन्मेको थियो, 2 वर्षको थियो नि।
ए
कान्छी छ्यामाको छोरासँग मिठाई बाजायो र
मैले
त्यो आशिष भन्नेले मलाई नि दिनु मिठाई भन्छ, दिँदिनँ भनिस् नि।
मैले
है सैला तुम्बाले बोकिराखेको थियो
माथि हाम्रो साइडमाले
यहाँको तुम्बाले नि।
यहाँ हाम्रो साइडमा पनि जानुभएको थियो भोजमा।
बाबु थिएन, बाबु विदेश थियो।
अनि म चाहिँ फाइट गरेको, फाइट म चाहिँ नि लडेको।
लड्यो नै लड्नु त
ए
सुन्तुले मिठाईले फकाएको नि। अब त्यहाँ बाजेले के केहरू चढाउँदाखेरि करपटमा परेर तुम्बाले बोकेको नि।
ए ए के अरे तपाईँ कति थोकपन बेसी बस्नुभयो कि थोकपन बेसी बस्नुभयो कि माथि बेसी बस्नुभयो?
माथि घरमा बेसी नै थोकपन त आएको नि, 8-9 वर्ष मात्रै बस्यौँ।
8-9 वर्ष। यहाँ बेगरी आउँदा तपाईँ माथि घरमा हुनुहुन्थ्यो कि थोकपन हुनुहुन्थ्यो?
थोकपनै
थोकपनबाट आउनुभएको? बाबुसँग अलिअलि चिनजान थियो होला नि त पहिलादेखि कि थिएन आमा तपाईँको?
थियो होला नि।
आमा 55 साल भनेपछि त लगभग नेपालमा 60 सालबाट यता त अलिक बेसी फोनहरू सामाजिक सञ्जालको अलिक तीव्र गति भएको मानिस अलिअलि आएको। 55 सालतिर त खासै खासै फोनहरू थिएन। कुरा चाहिँ केमा हुन्थ्यो नि?
58 59 साल, 60 सालदेखि 59 सालदेखि हौ फोनहरू त।
59 60 61बाट नि
ए तिमी नानी थियो, तिमीले छोड्दै तल फिदिमसम्म फोन गर्नुभएको। यहाँ त के फोन मसिनको उयो चलन थिएन, ठुलो के पो उयो फोन।
टेलिफोन।
हो त्यो फोन गर्नु तल फिदिमसम्म गएको, बाबुले फोन गर्नु आऊ भनेर बात गर्नु। उता तल उपनि त मसँग
म कति वर्ष हुँदा बाबु बुवा त विदेश जानुभएको?
1.5 वर्षको थियो। तिमी त 21 दिन हुँदा बाबु गएको नि।
म 21 दिनको हुँदा हुँदै,
21 दिन हुँदा,
म त 21 गतेकै नि।
21 गतेको नि 21 दिन हुँदाखेरि ए पुग्दाखेरि बाबु विदेश गएको।
कस्तो संयोग मिलेछ है त्यो देश। अब नेपालको विडम्बना त्यस्तै थियो, विदेश नगई केही नहुने, अहिलेको सिचुएसन पनि त्यस्तै त छ होइन। अनि गाइस म चाहिँ 21 दिनको हुँदा मेरो बुवा चाहिँ विदेश जानुभएको छ स्ट्रगल गर्नु हाम्रो परिवारको लागि, आमाको लागि, मेरो लागि, दाइ दिदीहरूको लागि के भए पनि सुख अलिकति थपोस् भन्ने हिसाबले चाहिँ विदेश जानुभएको छ। गाह्रो चाहिँ गाह्रो हो। बुवासँग चाहिँ अलिक चिठी राखेको हुन्थ्यो नि आमाको।
म त लेखिनँ है, जानिनँ, किन
अनि आमा त राम्रै ह्यान्डराइटिङ लेख्नुहुन्थ्यो त नि।
जानिनँ है, किन लेख्नु चाहिँदैन है त्यो। भगवान्ले जुराइहाल्छ नि बिहे गर्नु आफै, किन लेख्नु बोल्नु त्यो।
बुवा भन्दा तपाईँ ज्येष्ठ हुनुहुन्छ नि आमा अलिक नि?
बाबु जेठो, बाबु ए बाबु कान्छु नि, बाबु मभन्दा 5 वर्ष कान्छो छ।
5 वर्ष। अनि आमाले चाहिँ त्यो चारो काट्दै हुनुहुन्छ। आमा बाबुसँग चाहिँ खासमा कसरी भेट्नुभएको तपाईँहरू खासमा? तपाईँ तल तल तलको अनि बुवा यहाँ माथिको।
खै कुन त कसरी कसरी म त माथि तुम्बा थियो, अनि तुम्बा यसो दिदी भेटघाट आउँदाखेरि, दिदी हेर्नु आउँदाखेरि त्यत्तिकै भेट भएको है। त्यहाँ माथि उनीहरूको गोठ बिरुवामा थियो, अन्त भेडा बाख्रा पाल्थ्यो, त्यहाँ गोठला गर्थ्यो। अनि दिदी र म त्यहाँ घाँसहरू काट्नु आउँथ्यो, बारीमा आउँथ्यौँ यता पर बारीतिर। अनि त्यतिकै चिनजान भएको है। कसरी चिनजान हुनु र अनि सोल्टिनी भन्दै बोल्थ्यो, म पनि सोल्टी भन्थेँ, त्यतिकै सोल्टी सोल्टिनी भन्यौँ।
अनि लिम्बू भाषामा बोल्नुहुन्थ्यो कि?
त्यत्तिकै चिन। बाबु लिम्बू भाषै नबोल्ने, म मात्रै लिम्बू भाषा बोल्ने त बोल्यौँ, त्यत्तिकै चिनजान भयो।
ए
अनि त्यसपछि अर्को साल तिहार नाच लिएर आएको थियो होइन, थोपनतिर, एकुतिर, पिलिलेनतिर।
अँ अँ
मेरो मैता गाउँमा आएको थियो नि तल मौलीमा,
मा बुवाहरू यो यता बुवाहरू सबै डान्समा आएको थियो?
धनेश्वरहरू, तुम्बा साइलाहरू, कमला निर्मला नाच्ने।
ए
अनि बाबु र के पो ऊ तल इटाङ्गे नि, केटामा चाहिँ,
टिका दिदी। ए इटाङ्गे नि? ए इटाङ्गे त बा? अँ
केटीमा चाहिँ टिका निर्मला
ए
जोडी जोडी नाच्थ्यो, त्यो टेपको टेप बोकेर नि।
टेपबाट नि पहिला
यस्तो उयो थिएन त्यो त,
सानो टेप यत्रो त्यो रेडियो जस्तो टेपबाट?
यो हाम्रो जस्तो टेपमा नि है, समाजको टेप थियो नि पहिले।
ए त्यस्तोमा नाच्नु पर्ने
अनि कि परबेटी आफ्नै घरको थियो कि
होइन? आफ्नै त थिएन होला त्यो समयमा।
थियो नि।
नाच्थेँ नि।
अनि त्यतिखेर चाहिँ आमालाई लाज लाग्यो लागेन अरे नि त? लाज हुन्छ त नि।
किन लाज लाग्नु बित्थामा, म त लाज लागेन है।
अनि मन पराएको मान्छेहरू त्यसरी नाच्न आउँदाखेरि चाहिँ नि कस्तो लाग्यो खासमा? खुसी लाग्यो कि?
अनि म त यादै थिएँ, त्यति बोलेकै थियौँ नै।
ए
पछि सरस्वती मेला आउँदा पो अलिअलि बोलेको। अनि
सरस्वती मेला चाहिँ कहाँ लाग्थ्यो?
उगिनमा स्कुलमा
ए यहाँ त ओगेम्बामा।
बजार आउँथ्यौँ, उनीहरू पनि झर्थ्यो अनि आउँथ्यौँ, अलिअलि बोल्थ्यौँ। त्यतिकै बाबुले ल्याइहाल्यो है, बाबुले ल्याएको उसको र वीरेनको बाबुको फकाउन आएको त। अनि माघ महिनामा आएको बिहे भएको, त्यत्तिकै आयौँ, त्यत्तिकै
26 वर्ष भइसक्यो तपाईँ बिहे गरेर आएको नि?
पुग्यो होला।
26 25
रेशमी 26 वर्ष भयो भने 24 25, रेशमी 25 वर्ष पुगेछ।
पुग्यो होला। अनि
56 सालमा आएको बिहे भएको।
55 होइन, तपाईँ 55मा दिदी 56मा जन्मिनु नि।
अन्त 55मा
ए सरस्वती घरबाटै लिनु, घरमै लिनु आउनुभएको थियो कि सरस्वती मेला लिनुभएको तपाईँलाई?
घरमा ल्याउनु आएको थियो है रानीको बाबु र
ए मागेको जस्तै, मागिबेगेको जस्तै नि, मतलब अब घरमै चाहिँ आउनुभयो लिन।
मागेर त आएको होला नि।
अनि के भन्नुभयो बोजू मौलीको बाजे बोजूले चाहिँ? हुन्छ भन्नुभयो होला नि।
हुन्छ त भने अब
अनि फर्स्ट टाइम अनि बिहे गरेर आउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ नि? तपाईँ तल तल औलमा बस्ने अनि यहाँ माथि आइपुग्दाखेरि यता त तल मौलीमा त अलिक दुःख थिएन नि त होइन?
कस्तो न कस्तो नि।
अलिक दुःख थिएन?
अब यता त जाडो जुका घारी हिउँ घारी शीत घारी, अन्त गाह्रो लाग्थ्यो, पच्नु साह्रो गाह्रो लाग्यो नि। अचेल त अब पचियो नि। पहिले त के हो क्या, यति लामो लामो शीत पर्थ्यो, हिउँ मात्रै पर्थ्यो हिउँदो लागेपछि।
ए अचेल अलिक कमी हुनुपर्छ नि।
अनि हिउँ पनि कमी, जाडो पनि कमी, हिउँ पर्नु छोड्यो। यो शीतहरू नि अहिले पर्दैन नि, सधैँ त्यसै त्यसै यति लामो लामो आउँथ्यो नि। तिमीहरू सानो हुँदा नि खेलाउँथ्यो होइन माथि भित्तामा यति लामो लामो।
है थाहा छ है, कति धेरै थाहा छ है।
अहिले त्यस्तो हट्यो, धेरै भयो, झर्दैन पर्दैन, धेरै राम्रो अहिले त।
ए
पहिले त मै जाडोले काक्रा कुक्रो खाएको नि पच्नु नसकिने, अहिले त धेरै पचियो नि।
के अरे कति वर्ष हुँदा बिहे गर्नुभयो तपाईँ? कति वर्षको हुनुहुन्थ्यो खासमा बिहे गर्दाखेरि अब?
म त 22 वर्ष पुगेको थिएँ।
ए लु, त्यतिको जमानामा 55 56 सालको समय त 22 वर्षमा बिहे गर्नु त राम्रै एजमा बिहे गर्नुभएको रहेछ। त्यतिको स्वीकार्य एज, समाजले कानुनले स्वीकार्य एज हो है त्यतिको त। अहिले पो 14-15 बिहे गर्छ।
20 वर्ष नपुगी अनि बिहे केटीलाई अनि अहिले बिहे गर्न दिँदैन होइन।
कानुन लाग्छ नि, कानुन लाग्छ नि। अनि म पनि अब बिहे गर्ने बेला भएको, बिहे गरिदिउँ कि क्या आमा?
अब कुन त उता कोरिया जान्छु भन्छ, कोरिया जाने कि बिहे गर्ने कि बुहारी त ल्याउनु पर्ने, बोल्ने हाँस्ने साथी त चाहिने।
त्यही त नि, लभै परेको छैन कि लभ परेको छ मेरो आमा? तपाईँलाई थाहा छ मेरो लभ परेको छ भन्ने कुरा थाहा छ?
अस्ति के पो के जाति बनाइ ल्याएको, अस्ति हेरेको देखेको है, लुकाएर लुकाएर नि हो, के पो यस्तो फोटो बनाइ ल्याएको
के चाहिँ भनेको के चाहिँ त्यो देख्नुभयो तपाईँले नि?
है। जेठी भाउजूले पनि देखाएको है
आयो हौ। अनि म बिहे अनि मेरो पनि लभ परेको छ भन्ने कुरा तपाईँलाई थाहा छ नि तर नि?
छ नि, दिदीहरूले पनि भनेको है,
तपाईँले भन्नुभयो कि कसले भन्नुभयो?
दिदीहरूले भन्यो है।
ए दिदीहरूलाई, दिदीहरूले भन्नुभएको?
है
ए अलिअलि लभ पर्नु खोज्छ नि त। अनि आमालाई थाहा छ नि त, आमालाई थाहा हुनुपर्छ नि त होइन मेरो लभ परेको कुरा त, होइन आमा?
पाउनु त पर्यो नि, अब पाउनु
लगाएछ नि मेरो आमाले चाहिँ पहिला कुराहरू मजाले मजाले भनिदिनु। यसरी काम गर्दै गर्दै आमासँग कुरा गरेको एकछिन 10-15 मिनट जति। सबैले माया गरिदिनु होला। मेरो आमा यसरी काम गर्नुहुन्छ। त्यहाँ भुस, अब यो चाहिँ भुस हाल्नु पऱ्यो नि त यता चारो। यो अब यो कुन चाहिँ गाईले खान्छ?
यो गाई यो चारो
यो गाईले यो चारो, यो चाहिँ गाईले यो चारो। यस्तो तरिकाले सिस्टममा काम गर्नुहुन्छ, खतरा हुनुहुन्छ मेरो आमा होइन, राम्रो पनि हुनुहुन्छ।
ल त गाइस, अनि मेरो आमासँग चाहिँ खतरा कुरा भयो नि होइन, पहिला कुराहरू सोधेको भन्नु त भन्नुभयो। त्यो जमानामा त्यो समयताका डिफ्रेन्ट खालको जोन थियो, डिफ्रेन्ट समय थियो, डिफ्रेन्ट अनुभवहरू थियो। अहिलेभन्दा डिफ्रेन्ट टाइपकै हुन्थ्यो, किनकि त्यो समयताका डिफ्रेन्टै हुन्थ्यो नि त होइन। कस्तो म पनि त पहिलाको त्यो आमाहरूको पालामा म झन् झन्डै पुगेँ आमाले कथा सुनाउँदाखेरि त। न त फोनमा कुरा गर्ने, कता कहिले कहिले चिठीमा कुरा गर्ने, कतै कतै भेट्ने, अनि धान नाच्ने, यस्ता कुरा गर्दाखेरि त्यो जोनमा म पनि पुगेँ, कति रमाइलो लाग्यो। अनि यस्तै यस्तै छ आमासँग मेरो भ्लग चाहिँ डेली आउँछ, सबैले माया चाहिँ गरिदिनु पर्ने हुन्छ त, हुन्छ।
मेरो छोराको
युट्युब च्यानल
युट्युब च्यानल
सब्सक्राइब गरिदिनु होला भन्नु,
सब्सक्राइब गरिदिनु होला।
यसरी लाइक गर्नु न, यसरी लाइक यसो गर्नु लाइक
यस्तो लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला।
सब्सक्राइब र सेयर गरिदिनु होला।